नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। बालाजु औद्योगिक क्षेत्रमा रातिदेखि भीषण आगलागी भएको छ। औद्योगिक क्षेत्रमा रहेको एक बिस्कुट फ्याक्ट्रीमा आगलागी भएको प्रहरी वृत्त बालाजुले जानकारी दिएको छ। शुक्रबार राति 2 बजेदेखि नै आगलागी भएको प्रहरीले जनाएको छ। 19वटा पानी ट्याङ्कर, 9वटा बारुद यन्त्रले आगो निभाउने प्रयास भए पनि नियन्त्रणमा आउन नसकेको प्रहरीले जनाएको छ। आग लागि नियन्त्रण नभएकोले क्षतिको विवरण पनि आइसकेको छैन। आग लागेको कारण पनि नखुलेकै प्रहरीले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कक्षा 12 सहितका सबै परीक्षा स्थगित गर्न सिफारिस गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा अगावै विद्यार्थी, शिक्षक तथा कर्मचारीलाई खोपको माग गरी शिक्षा मन्त्रालय मार्फत स्वास्थ्य मन्त्रालयमा पत्र पठाएको, तर जवाफमा जोखिम कायमै रहेकाले परीक्षाको तालिका पुनर्विचार गर्न भनिएको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिनुभयो। परीक्षाको तालिका पुनर्विचारबारे छलफल गर्न बोर्डले आज शनिबार बैठक बोलाएको पनि बोर्डका अध्यक्ष पौडेलले बताउनुभयो। कोरोना महामारीका कारण रोकिएको कक्षा 12 को परीक्षा यही साउन 31 गतेदेखि सुरु गर्ने गरी परीक्षा तालिका सार्वजनिक भएको छ। यसअघि बोर्डले कक्षा 12 को परीक्षा निर्धारित मितिमै गर्ने गरी तयारी अन्तिम चरणमा पुगेको जनाएको थियो। यसअघि गएको जेठ 26 गतेका लागि तय भएको परीक्षा बोर्डले स्थगित गरेको थियो। कोरोना संक्रमण फैलदै गएकाले कक्षा 12 को सहित नजिक आएका सबै परीक्षा स्थगित गर्न शिक्षा मन्त्रालय र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC लाई सिफारिस गरिएको स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले जानकारी दिनुभयो। आजदेखि देशभर मास्क अभियान सञ्चालन हुँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजदेखि शुक्रबारसम्म महामारी नियन्त्रण र रोकथाममा मेरो प्रतिबद्धता, मास्क लगाउनु नै आजको आवश्यकता भन्ने मूल नाराका साथ मन्त्रालयले अभियान सञ्चालन गर्न थालेको हो। मन्त्रालयले मास्क लगाई मानिसको व्यवहारमा परिवर्तन गर्न अभियान सञ्चालन गर्न थालेको बताइएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोरोना भाइरसबाट बच्न मास्क अभियान सञ्चालन गर्न लागि बताउनुभयो। उहाँले जनस्वास्थ्यमा मापदण्ड उल्लङ्घन भएको र मास्क लगाउन पनि लापरवाही गरेकाले स्वास्थ्यको मापदण्ड तथा मास्कको महत्त्वबारे जानकारी गराउन अभियान सुरु गर्न लागि जानकारी दिनुभयो। नेकपा एमालेको माधव नेपाल पक्षले पार्टीको सदस्यता नवीकरण गर्ने लगायतका सबै खालका सांगठनिक गतिविधि तत्काल रोक्न पार्टीका अध्यक्ष केपी शर्मा ओलीसँग माग गरेको छ। वरिष्ठ नेता नेपाल पक्षका केन्द्रीय सदस्यहरूको बिहिबार सुरु भएर हिजो शुक्रबार सकिएको बैठकले पार्टी एकतामा भाँजो हाल्ने काम हुने निष्कर्ष निकाल्दै एकतर्फी रूपमा पार्टीको सदस्यता नवीकरण गर्ने लगायतका सांगठनिक गतिविधि तत्काल रोक्न अध्यक्ष ओलीसँग माग गरेको हो। पार्टी एकतालाई भाँजो हाल्ने भएकाले पार्टीको सदस्यता नवीकरण लगायतका सबै खालको सांगठनिक गतिविधि तत्काल रोक्न सम्बन्धित पक्षको गम्भीर ध्यानाकर्षण गराइएको नेता रघुजी पन्तले जानकारी दिनुभयो। बैठकले पार्टी एकताका लागि आवश्यक निर्णय लिने जिम्मेवारी आफू पक्षका स्थायी कमिटिका नेताहरूलाई दिने निर्णय पनि गरेको छ। प्रदेशमा सरुवा रोग र महामारी नियन्त्रणका लागि एउटा सुविधा सम्पन्न अस्पताल बन्न जरुरी छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले 2077 साल मङ्सिर 15 गते एउटा सार्वजनिक कार्यक्रममा बताएका थिए। त्यस दिन उनले बाराको कलैया उपमहानगरपालिका 16मा सरुवा रोग तथा महामारी नियन्त्रण अस्पतालको शिलान्यास समेत गरे। आर्थिक वर्ष 2077-78 सरकारले हरेक प्रदेशमा एउटा सरुवा रोग तथा महामारी नियन्त्रण अस्पताल बनाउने नीति तथा कार्यक्रम ल्याएको थियो। मुख्यमन्त्री राउतले प्रदेश 2 का लागि मुख्यमन्त्री राउतले तामझामका साथ अस्पतालको शिलान्यास गरे। भवनका लागि संघीय सरकारले 31 करोड 75 लाख रुपैयाँ दिने वाचा गरेको थियो। सोही अनुसार DPR पनि तयार पारिएको छ। अन्य व्यवस्थापकीय खर्च प्रदेश सरकारले बेहोर्ने भनिएको थियो। अस्पतालको डिजाइन सहितको ब्यानरमा संघ र प्रदेश सरकारको लागत साझेदारीमा अस्पताल निर्माण गर्ने उल्लेख थियो। कोरोना संक्रमणको जोखिमकै बीच तिनै तहका जनप्रतिनिधिको सहभागिता शिलान्यास गरेको अस्पताल अहिलेसम्म अलपत्र छ। नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 25 जनाको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,019 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 3,729 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9,493 जनाको PCR र 6,182 जनाको एन्टिजेन गरी 15,675 जनाको परीक्षण गर्दा 3,729 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। 24 घण्टामा कुल परीक्षणको झण्डै 24%मा संक्रमण देखिएको छ। हिजो थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,77,589 पुगेको छ। त्यस्तै थप 1,885 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,65,548 जना पुगेको छ। अहिले नेपालमा 34,942 जना कोरोनाका सक्रिय संक्रमित छन्। सत्ता साझेदार नेकपा माओवादी केन्द्रले लुम्बिनी प्रदेश सभाका आफ्नो पार्टीकी सांसद विमल वलीलाई बन्धक बनाएको घटनाप्रति आपत्ति जनाएको छ। नेकपा माओवादी केन्द्रको शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टी स्थायी कमिटी बैठकले सांसद वलीलाई मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा बन्धक बनाएको घटनाप्रति आपत्ति जनाउँदै घोर निन्दा र भत्सर्ना समेत गरेको हो। माओवादीले यो प्रकरण लोकतन्त्र, मानवाधिकार र व्यक्तिको स्वतन्त्रतामाथि लज्जास्पद, निष्कष्ट र आपराधिक आक्रमण भएको ठान्दै यसलाई राजनीतिमा हदैसम्मको क्रियाकलाप भनेको छ। चिकित्सा शिक्षा आयोगले लिएको एमबीबीएस प्रवेश परीक्षामा धनुषाका आशिक झा सर्वोत्कृष्ट भएका छन्। आयोगले शुक्रबार सार्वजनिक गरेको नतिजा अनुसार 200 पूर्णाङ्कमा झाले 186 अङ्क ल्याएका छन्। एमबीबीएस प्रवेश परीक्षाका लागि देशभरिबाट 11,000 विद्यार्थी सहभागी भएका थिए। सबैलाई उछिन्दै सर्वोत्कृष्ट भएका झाले चिकित्सा शिक्षा अध्ययनका निम्ति सरकारले प्रदान गर्ने पूर्ण छात्रवृत्ति पाउनेछन्। झाले काठमाडौँको विश्व निकेतन स्कुलमा विज्ञान विषय लिएर कक्षा 11 र 12 पढेका हुन्। कक्षा 12मा समेत उनी उत्कृष्ट अङ्क ल्याउँदै उत्तीर्ण भएका थिए। आशिकले एसईई भने जनकपुरको श्री माध्यमिक विद्यालयबाट उत्तीर्ण गरेका हुन्। विश्व निकेतन माविका प्रधानाध्यापक हेरम्बराज कडेलले आशिक सृजनशील र मेहनती विद्यार्थी भएको बताउनुभयो। विद्यालयले झालाई सम्मान पनि गरेको छ। कोभिसिल्ड खोपको दोस्रो डोजको पर्खाइमा रहेका नागरिकका लागि पर्सिदेखि खोप अभियान सुरु हुने भएको छ। हिजो भुटानबाट 3 लाख डोज एस्ट्राजेनेकाको खोप काठमाडौँ ल्याएको तथा भोलि र पर्सि जापानबाट 8 लाख डोज एस्ट्राजेनेकाको खोप आउने भएकाले पर्सिदेखि दोस्रो डोजको खोप अभियान सुरु हुन लागेको हो। यसअघि कोभिसिल्डको पहिलो डोज लगाएर दोस्रो डोजको पर्खाइमा रहेका नागरिकलाई यो खोप दिइने खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिनुभयो। उनका अनुसार पर्सि सोमबारदेखि बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकलाई खोप लगाइनेछ। प्रदेश 1, प्रदेश 2 मा केही दिन ढिला हुने भए पनि यो महिनाभित्र सुरु भइसक्ने पनि उहाँले जानकारी दिनुभयो। गएको फागुन तेस्रो हप्ता 65 वर्ष माथिका झण्डै 14 लाख नागरिकले कोभिसिल्डको पहिलो मात्रा लगाएका थिए। अर्थमन्त्री जनार्दन शर्माले नागरिकको पसिनाको थोपा थोपाबाट सङ्कलन भएको राजस्वको न्यायपूर्ण वितरण हुने गरी नीति बनाउन निर्देशन दिनुभएको छ। शुक्रबार मन्त्रालयमा आयोजित राजस्व सचिव रामशरण पुडासैनीको विदाई समारोहलाई सम्बोधन गर्दै मन्त्री शर्माले संविधानले निर्दिष्ट गरेको जन अधिकारको मर्म बमोजिम न्यायिक वितरण सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। राजस्व भनेको नागरिकको पसिनाको थोपा थोपाको सङ्ग्रह हो, यसको सम्मान गर्नुपर्छ र न्यायपूर्ण वितरण गर्नुपर्दछ, उहाँले भन्नुभयो। मन्त्री शर्माले राज्यका हरेक नीति निरन्तर सुधारको प्रक्रियामा रहेको पनि आफूले निरन्तर सुधारभित्र गुणात्मक सुधार चाहेको बताउनुभयो। निरन्तर सुधारले मात्र पुग्दैन भन्ने मेरो मान्यता छ। निरन्तर सुधारभित्र गुणात्मक सुधार भएन भने त्यो यथास्थितिवादी नीति बन्छ। यथास्थितिवादी नीतिले परिवर्तनको आकांक्षालाई सम्बोधन गर्न सक्दैन, मन्त्री शर्माले थप्नुभयो। मैले गुणात्मक सुधारका लागि काम गर्ने हो। यो काम हचुवाको भरमा गर्ने होइन, गहन अध्ययन विश्लेषण गरेरै गर्ने हो, तर गर्ने हो। अर्थ मन्त्रालय र सम्बद्ध निकायमा 33 वर्ष काम गरेर सेवानिवृत्त हुन लाग्नुभएका राजस्व सचिव पुडासैनीको विषयगत विज्ञताको प्रशंसा गर्दै मन्त्री शर्माले त्यसलाई राज्यले आउँदा दिनमा पनि उपयोग गर्ने बताउनुभयो। विदाई समारोहमा अर्थ सचिव मधुकुमार मरासिनीले सेवानिवृत्त हुन लाग्नुभएका सचिव पुडासैनीले नेपालको अर्थतन्त्र सुधारमा गरेको योगदानको चर्चा गर्दै बिना कुनै दाग विदाई हुनु पनि सेवाकालको ठूलो सफलता भएको टिप्पणी गर्नुभयो। लुम्बिनी प्रदेशसभा सदस्य विमला वलीलाई मुख्यमन्त्री शङ्कर पोखरेलको सरकारी निवासमा बन्धक बनाएको घटनाको नेपाल महिला संघ रूपन्देहीले भत्सर्ना गरेको छ। उक्त संघले उक्त घटना फौजदारी अपराध भएको बताएको छ। संघकी अध्यक्ष गंगा शाहीले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै भनेकी छन्, सांसद विमलामाथि भएको घटना मुलुकको फौजदारी कानुन आकर्षित गर्ने गम्भीर घटना भएको संघले ठहर गरेको छ। जनता, सांसद लगायत सबैको सुरक्षा गर्नुपर्ने दायित्व बोकेको सरकारकै नेतृत्व अपहरण जस्ता आपराधिक घटनामा प्रत्यक्ष सहभागिता हुनुले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने खतरा देखिएको छ। एकल महिला समेत रहेकी सांसद वलीलाई मुख्यमन्त्री निवासमा 5 दिनसम्म बन्धक बनाएको र विभिन्न कागजपत्रमा जबरजस्ती हस्ताक्षर गर्न लगाएको उल्लेख गर्दै महिला सङ्घले कसैलाई शारीरिक रूपमा बन्धक बनाउनु र उसको इच्छा विपरीत कागजपत्रमा सही गराउनु सामान्य विषय नभएको बताएको छ। आफूलाई प्रहरीको डीएसपी हुँ भन्दै सुनका बाला लुटपाटमा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। भक्तपुर चाङ्गुनारायण 4 बस्दै आएका 35 वर्षीय सीताराम गुरुङलाई प्रहरीले काठमाडौँको चावाहिलबाट पक्राउ गरेको हो। विदेशबाट आएका व्यक्तिहरू पहिचान गरी विमानस्थलको गेट बाहिर बस्ने र एकान्त पारेर प्रहरीको डीएसपी हुँ भन्दै चेकजाँच गर्ने बहानामा सुनका गहना लुटपाट गर्ने गरेको उजुरीका आधारमा गुरुङलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका गुरुङलाई थप अनुसन्धान तथा कारबाहीको लागि प्रहरी वृत्त महाराजगञ्जमा राखिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। राष्ट्रिय सभा सदस्य कोमल वलीले दार्चुला घटनामा सरकारले एक शब्द पनि बोल्न नसकेको भन्दै यसले काङ्ग्रेसका संस्थापक बीपी कोइरालाकै अपमान भएको टिप्पणी गरेकी छन्। शुक्रबारको राष्ट्रिय सभा बैठकमा बोल्दै वलीले जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारले एक शब्द बोल्न नसकेको र समिति बनाएर टार्न खोजेको आरोप लगाइन्। बीपी कोइरालाले छिमेकी देश भारत र चीनसँग ठाडै संवाद गर्ने गरेको स्मरण गराउँदै यस विषयमा भारत सरकारले भारतसँग कुरा गर्न नसक्नु बीपीकै अपमान भएको उनको भनाइ थियो। वर्तमान सरकारले मुलुक चलाउन नसक्ने र जनतालाई सुरक्षा पनि दिन नसक्ने उनले बताइन्। नेपाली जनताको अपमान हुँदा तुइन काटेर युवालाई मारिँदा समिति बनाएर टार्ने यही हो बीपीका अनुयायीहरूको चरित्र, वलीले सरकारसँग प्रश्न गरिन्। साराले तुइन काटेको भनेर भन्दा रिपोर्ट पर्खने कुरा उचित नभएको भन्दै उनले देशलाई जनतालाई पर्दा औँला ठड्याउन नसक्नेहरूले मुलुकको रक्षा कदापि गर्न नसक्ने बताइन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। विद्रोही समूह तालिबानले अफगानिस्तानको प्रान्तीय राजधानी कब्जा गरेको छ। अफगानिस्तानको दक्षिण पश्चिम क्षेत्रमा पर्ने निमरोजको राजधानी जारान्ज तालिबान लडाकुले कब्जा गरेको बीबीसीले जनाएको छ। तालिबान लडाकुले अफगानिस्तानको कैयौं सीमावर्ती चौकीका साथै ठूलो क्षेत्रफल आफ्नो कब्जामा लिएको खबरमा उल्लेख छ। यसका साथै पश्चिमतर्फ हेरात र दक्षिणमा लस्करगाहमा पनि सङ्घर्ष चलिरहेको छ। जारन्ज एउटा ठूलो व्यापारिक केन्द्र हो। आसपासको जिल्ला कब्जा गरेसँगै तालिबानले यो क्षेत्र कब्जा गर्ने प्रयास गरिरहेको थियो। जारन्ज कब्जा गरेसँगै तालिबान समूहले ट्विटरमा आफ्नो जित भएको बताएको छ। कट्टरपन्थी इस्लामिक समूह तालिबानले इरान र पाकिस्तानसँग जोडिएका संवेदनशील सीमावर्ती क्षेत्र लगायत अफगानिस्तानको आधा भूभाग कब्जा गरिसकेको बताइएको छ। अफगानिस्तानबाट अहिलेसम्म हजारौं मानिस विस्थापित भइसकेका छन्। अब खेल खबर। विश्व टेस्ट च्याम्पियनसिप अन्तर्गत इङ्ल्यान्ड विरुद्ध भारतले पहिलो पारीमा 95 रनको अग्रता लिएको छ। नाटिङममा टस जितेर पहिला ब्याटिङ गरेको इङ्ल्यान्डले पहिलो पारीमा 183 रनमा रोकेको थियो। त्यसपछि पहिलो पारीमा भारतले 278 रन बनाउँदा 95 रनको अग्रता लियो। भारतका लागि रोहित शर्मा र केएल राहुलले मध्यम सुरुवात गरेका थिए। पहिलो विकेटका लागि 97 रनको साझेदारी गर्दा रोहित शर्मा 36 रन बनाएर आउट भए। लगत्तै चेतेश्वर पुजारा व्यक्तिगत 4 रन बनाएर पेभेलियन फर्किएका थिए। लगत्तै कप्तान कोहली पनि पहिलो बलमै आउट भएपछि भारतले 104 रन बनाउँदा तेस्रो विकेट गुमाएको थियो। अजिङ्क्य रहाणे रन आउट हुँदा भारतले 112 रन बनाएको थियो। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।